नरेन्द्र मोदी 5 वर्षे कार्यकाल पूरा गरी दोस्रो कार्यकाल प्रधानमन्त्री बन्ने पहिलो गैर काङ्ग्रेसी प्रधानमन्त्री बनेका छन्। भारत स्वतन्त्र भएको 72 वर्षमा कुनै पनि गैर काङ्ग्रेसी नेताले यस्तो अवसर पाएका थिएनन्। यसअघि भारतीय राष्ट्रिय काङ्ग्रेसका नेताहरू जवाहरलाल नेहरू, इन्दिरा गान्धी र मनमोहन सिंहले मात्रै यस्तै अवसर पाएका थिए। पछिल्लो मत परिणाम अनुसार मोदी नेतृत्वको भारतीय जनता पार्टी भाजपा एकल बहुमततर्फ अघि बढेको छ। यो समाचार तयार पार्दासम्म मोदीको नेतृत्वमा रहेको गठबन्धनले करिब 350 स्थान जित्ने देखिन्छ। भारतीय निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो परिणाम अनुसार भाजपाले 37 स्थानमा जित हासिल गरेको छ भने 277 स्थानमा अग्रता कायम गरेको छ। त्यसैगरी विपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसले 10 स्थानमा जित हासिल गरेको छ भने 29 स्थानमा अग्रता लिएको छ। अहिलेको अवस्थामा अन्तिम परिणामका रूपमा रूपान्तरण भए काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको हैसियतले समेत प्राप्त गर्ने छैन। 543 सदस्यीय लोकसभामा प्रमुख प्रतिपक्षी दल हुन 10% स्थान जित्नुपर्ने हुन्छ। भाजपा नेतृत्वको गठबन्धनले मोदीको गृह राष्ट्र गुजरात, राजस्थान, दिल्लीका सबै स्थानमा जित हासिल गरेको छ। विधानसभा निर्वाचनमा भाजपा पराजित भएको राजस्थान, मध्य प्रदेश, छत्तिसगढ र कर्नाटकमा समेत भाजपाले उल्लेखनीय मत प्राप्त गरेको छ। काङ्ग्रेसले केरला र पन्जाब राज्यमा उल्लेखनीय प्रदर्शन गरेको छ। दुवै राज्यमा भाजपा कमजोर रहेको छ। लोकसभा सबैभन्दा धेरै स्थान रहेको उत्तर प्रदेश राज्यमा समेत भाजपा र त्यसका सहयोगी दलहरू 60 स्थानमा जित्ने देखिएको छ। भाजपा विरुद्ध क्षेत्रीय दलहरू समाजवादी पार्टी, बहुजन राष्ट्रिय पार्टी, राष्ट्रिय लोकदलको गठबन्धनले समेत मोदीको लहरलाई रोक्न सकेनन्। नेपालसँगै सीमा जोडिएका राज्य बिहारमा पनि भाजपा र त्यसको गठबन्धनले 37 स्थानमा अग्रता कायम गरेको छ। त्यसैगरी पश्चिम बङ्गाल राज्यमा पनि कम्तीमा 18 स्थान भाजपाले जित्ने देखिएको छ। सन् 2014मा भएको निर्वाचनमा भाजपाले यो राज्यमा 2 स्थान मात्रै जित्न सफल भएको थियो। त्यसैगरी पूर्वी राज्य उडिसा र पूर्वोत्तर राज्यहरूमा समेत भाजपाले जित हासिल गरेको छ।